हेलो सबैजनामा नमस्कार, फेरि पनि स्वागत छ है आसनटीको युट्युब च्यानलमा। म चाहिँ आसन अनि चौधरी बोल्दैछु। यसमा चाहिँ है अहिले भिडियोहरू चाहिँ इरेगुलर भइरहेको छ कि, त्यसले चाहिँ एकदम एक्सट्रिमली सरी है। थुप्रै कुराहरू चलिरहेको छ कि अहिले। अहिले यो चाहिँ एडब्लुएसको कन्सोल भयो होइन। कन्सोल भनेको चाहिँ हजुरको ड्यासबोर्ड भनेको जस्तो कि यो चाहिँ कहाँबाट आयो भन्दाखेरि अहिले ठिक्क डेभअप्सको क्लास डेभअप्सको काम कुरा के अरे क्लास चलिरहेछ, अनि त्यसमा चाहिँ यो एडब्लुएसको कुराहरू चाहिँ आइरहेछ कि। अनि यो भनेको खतरा कुरा रहेछ कि हजुरको क्लाउडमा सर्भरहरू होस्ट गर्न मिल्छ होइन। मेरो क्लाउडमा भएको सर्भर हेर्न सक्नुहुन्छ है। मेरो मास्टर क्लास भनेर छ, ए कनेक्ट गरेर हेर्नुहोस् है। यो भनेको यो छुट्टै एउटा सर्भर भयो कि हजुरको। पहिला पहिला त सर्भर खोल्नु हजुरको पुरा यसरी हुन्थ्यो नि त, ओल्ड सर्भर्स। ल यो चाहिँ गुगलबाट दिएको इमेजहरू भयो होइन। अनि यो चाहिँ हजुरको पुरानो स्टाइलको सर्भर भयो कि, अब चाहिँ क्लाउडमा मुभ भइसक्यो होइन सबै कुरा। अनि यसमा चाहिँ हजुरले लगइन गर्न पाउनुहुन्छ। हजुरको चाहिँ एउटा सर्भर चाहिँ रेन्टमा लिने हो कि, पुरै सर्भर किन्ने चाहिँ होइन कि। एडब्लुएस त एउटा ठुलो कम्पनी हो नि त, अनि उसले चाहिँ एउटा सर्भर रेन्टिङ गर्न दिन्छ कि, रेन्टिङ गर्न दिन्छ। त्यसमा चाहिँ हामीले हजुरको आफ्नो EC2 भन्ने चाहिँ यसमा चाहिँ सर्भर भनेर कि हजुरको EC2 भनेर हुन्छ यसमा चाहिँ। कस्तो ठिक्क हुन्छ होला कि। यसमा चाहिँ हजुरको विन्डोज पनि राख्न मिल्छ होइन, के के राख्न मिल्छ म देखाउँछु ल। ल म EC2मा गएँ होइन, लन्च इन्स्टान्समा जाने, हजुरको टेस्ट सर्भर भनेर राख्दिउँ है नाम। टेस्ट सर्भर भयो, सर्भर भनेर भयो होइन। हजुरको कुन चाहिँ ओएस चुज गर्ने त, अब हजुरको उबुन्टु चुज गर्नुहुन्छ कि माइक्रोसफ्टको विन्डोज सर्भर युज गर्नुहुन्छ कि होइन, कुन चाहिँ युज गर्नुहुन्छ हजुरको चाहिँ। यो मेरो चाहिँ यो क्लास भएको भएर चाहिँ यो हामी टेस्टिङ सफ्टवेयर मात्रै के अरे फ्रीवाला मात्रै युज गर्छौँ क्या। एमाजोनको आफ्नै लिनक्स सिस्टम छ यसमा चाहिँ होइन। यो चाहिँ रेड ह्याटबाट फर्क गरे जस्तो छ कि यो चाहिँ। यसमा चाहिँ हजुरले एमाजोन लिनक्स 2 भनेर चाहिँ चुज गर्न सक्नुहुन्छ है। अनि हजुरको कुन चाहिँ टियरवाला चाहियो त, अब T2 micro चाहियो कि T2 medium चाहियो कि होइन। यो चाहिँ हजुरको प्रोजेक्ट बेस्ड अनुसार हुन्छ। हजुरको अब पहिला सुरुमा डकर बनाउनु पर्छ होइन, डकरको कुराहरू चाहिँ आउँछ, जेन्किन्सको कुराहरू आउँछ, थुप्रै कुराहरू आउँछ कि। पहिला सबै कुरा सिकेर प्रोजेक्ट डिप्लोय गर्दाखेरि चाहिँ यो सर्भर बनाउनु कि, यत्तिकै हावादारीमा बनाउनु चाहिँ होइन। T2 medium चाहिँ हजुरको सरी T2 micro चाहिँ यो फ्रीवाला टियर भयो होइन। अनि T2 मिडियमहरू चाहिँ यो अलिकति महँगो पर्छ कि। अर्को दामी कुरा के छ भन्दाखेरि हजुरको त्यसमा त हजुरले कति यसमा सरी यसमा हजुरको फर्स्टमा चाहिँ किपेयर बनाउनु पर्छ होइन, टेस्ट सर्भर भनेर राखिदिउँ। ल .pem file राखौँ डेभअप्सभित्र। यो चाहिँ हजुरले पुट्टीमा कनेक्ट गर्दाखेरि त्यो चाहिन्छ कि।
त्यही भएर सेभ गरेको यो चाहिँ है। ए यस्तै गरी हजुरको के चाहिँ कन्फिगरेसन राख्नुहुन्छ अब नेटवर्क सेटिङ्समा हजुरले अब एसएसएच गर्नुभयो चाहिँ अब कहाँ कहाँबाट एसएसएच गर्न पाउनुहुन्छ। यो भनेको चाहिँ हजुरको सर्भरमा चाहिँ लगइन गर्ने कि लगइन गर्ने सिस्टम भयो कि। यदि मेरो आइपीबाट मात्रै होस् भनेर चाहिँ खोज्नुहुन्छ भने यहाँबाट गर्नुहोस् होइन, एनिवेयरबाट गर्नु। अब खासमा त सर्भर भनेको त अब यो चाहिँ खासमा डिसेन्ट्रलाइज सिस्टम हो कि यो चाहिँ खासमा अब यहाँ हेर्नुहोस्, साओ पाउलोमा छ मेरो सर्भर होइन। कुन कुन ठाउँमा कुन कुन सर्भर छ यहाँ हेर्नुहोस् है, लिस्टै छ यहाँ। इन्डियामा मुम्बईमा छ हजुरको, AWS जहाँ जहाँ पुगेको छ नि त्यहाँ सबै के सर्भर छ कि त्यहाँ सबै सर्भर छ। यहाँ इन्डियाको मुम्बईमा छ होइन। यदि नेपालमा हुनुहुन्छ भने चाहिँ अब प्रोजेक्ट डिप्लोय गर्दाखेरि चाहिँ हजुरको मुम्बईमा राख्नु भने चाहिँ हजुरको नजिक पर्छ नि त डेटा ट्रान्सफर गर्दाखेरि होइन। त्यसमा मुम्बई सहर के अरे चुज गर्नु होला। अहिले साओ पाउलोमा छ, यसलाई छोडिदिएँ मैले अहिले डिप्लोय गर्नु छैन होइन। हजुरको अब कति चाहिँ अब डिस्कको स्टोरेज राख्नु त अब 8 जिबीदेखि अब 20देखि कि कति राख्नुहुन्छ होइन। यो चाहिँ हजुरको 30सम्म चाहिँ यो फ्री हुन्छ होइन, त्यसपछि चाहिँ चार्ज लिँदै जान्छ क्या पैसा। ल एडभान्स छोडिदिउँ मैले है। एडभान्समा चाहिँ हजुरको यो के गर्नु मिल्छ भन्दाखेरि इन्स्ट्रक्सन्स दिन मिल्छ। जस्तै अब अहिले स्टिकी नोट्समा नजाऊँ है, त्यसमा थुप्रै कुराहरू छ कि। अब मलाई चाहिएको इन्स्टान्स चाहिँ कतिवटा सर्भर चाहियो, मलाई एउटा सर्भर चाहियो होइन, एउटा गरिदिने होइन, लन्च गरिदिने। ए हेर्नुहोस् तपाईँको यति चाँडो एउटा सर्भर हुन्छ कि। ल इन्स्टान्सेसभित्र गयो होइन। ए यो मेरो टेस्ट सर्भर हो होइन, यो चाहिँ मेरो हो भनेर चाहिँ नाम गरिदिन्छु है, अरू साथीहरू नझुक्किनु भनेर चाहिँ। अब यसलाई कनेक्ट गर्दाखेरि अब हजुरको क्लाउडको यसकै कन्सोलबाट पनि गर्न मिल्छ होइन। यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने चाहिँ पुट्टीबाट पनि गर्न मिल्छ। विन्डोजमा मात्रै पुट्टी छ भन्ने छैन कि, पुट्टी जुन जुन उसमा छ त्यसबाट गर्न मिल्छ कि। यहाँ पुट्टी भनेर हुन्छ यो चाहिँ यो सफ्टवेयर भयो कि, सफ्टवेयर होइन। यसको बारेमा पनि हल्का भनिदिन्छु है, सरी यसको बारेमा त्यति धेरै चाहिँ थाहा छैन है, सरी ल। त्यसको लागि चाहिँ यसो चाहिँ गर्नुहुन्छ होइन। मैले चाहिँ यसमा मोबाएक्सट्रम भन्ने छ कि एउटा सफ्टवेयर, मेरो पुरानो सेसनलाई फालिदिन्छु है। एसएचको लिङ्क भयो होइन, यसमा EC2 user भनेर दिउँ। हामीले युजर सेट गरेको छ भने चाहिँ अब EC2 user, sorry EC2-user है। एडभान्समा जाने होइन। अघि एउटा PM file बनाएको थियो नि हामीले, त्यो फाइललाई यहाँ चुज गर्ने हैन। हजुरले यसरी गर्दा पनि भयो हैन, अथवा यसरी गर्दा पनि भयो। यो कहिलेकाहीँ ह्याङ हुन्छ कि। यसमा भइसकेको छ हैन। यसमा mkdir गरौँ, आसेन्टेक भनेर गरौँ है। एउटा फोल्डर बन्यो कि ls -ltr गरौँ है। यसमा एउटा फोल्डर बनिहाल्यो। यसमा प्रोटेक्टेड डेस्कमा अब सेमिनार यसमा हजुरले डकर इन्स्टल गर्न सक्नुहुन्छ हैन। सरी ल, मलाई यो कमान्ड्सहरू याद छैन कि त्यति छ र। यम भनेर चाहिँ हाम्रो प्याकेज म्यानेजर हुन्छ कि यसमा चाहिँ। रियल सर्भरमा चाहिँ यसरी हुन्छ है खासमा। विन्डोज सर्भर किन चुज नगरेको भन्दाखेरि यो हजुरको त्यसमा GUI हुन्छ कि, GUI भनेको चाहिँ हजुरको ग्राफिकल युजर इन्टरफेस भयो कि। कमान्डबाट गर्दाखेरि हजुरको सिक्योर पनि हुन्छ नि त, यदि सेक्युरिटीको हिसाबले हेर्ने चाहिँ हैन। सुरु होला सायद। लिनक्स EC2 भनेर भनौँ है। तपाईँको कमान्ड्सहरू यहाँ टन्नै दिएको हुन्छ कि। यम अपडेट गर्दा पनि भएन। यो चाहिँ हजुरको यो सेन्टोएसको फोर्क हो कि यो खासमा सेन्टोएस भन्दा नि रेड ह्याट लिनक्स भनौँ न। रेड ह्याट लिनक्स चाहिँ हजुरको यो बेस सिस्टम भएन यसको, त्यसको चाहिँ कस्टमाइज भर्जन चाहिँ यो एमाजोनले बनायो कि, त्यो भन्नु खोजेको यो चाहिँ। राइट, यो यसरी एउटा डकर इन्स्टल गर्न हुन्छ हैन। थुप्रै कुराहरू गर्न हुन्छ यसमा। मेरो एक्जिस्टिङवाला सर्भर देखाउँछु ल। यो चाहिँ मेरो कलेज क्लासको प्रोजेक्ट हो। यहाँ यो जेन्किन्स भनेर छ। अहिले मैले पढिरहेको कोर्स चाहिँ यो हो है, डेभअप्स है।
हजुरहरूले नेटमा सर्च गरेर पनि के अरे उ गर्न सक्नुहुन्छ होइन। यो चाहिँ बेसिकली सिआइसिडी के अरे डिप्लोय के अरे डेभलपमेन्ट गरिसकेपछि डिप्लोय गर्ने हो कि स्टेप्सहरूमा पर्छ कि। ठ्याक्क भन्नु थियो नि हजुरको एमाजोनको एडब्लुएस चाहिँ युज गर्नुपर्छ नि छैन कि, जिसिपी भन्ने चाहिँ एउटा गुगल क्लाउड कन्सोल भनेर छ होइन। गुगलको पनि आफ्नो क्लाउड छ होइन, त्यसमा पनि के अरे लिन सक्नुहुन्छ। अर्को छ हजुरको डिजिटल ओसियन भनेर छ होइन। अब हजुरलाई प्राइसिङ कुनमा मनपर्छ त? बढी जसो मैले भेटेको चाहिँ यो धेरै जसो केसमा के यो पे एज you go मोडेलमा हुन्छ यो खासमा। भन्नाको मतलब हजुरले जुन जुन सर्भिस युज गर्नुहुन्छ नि त्यो अनुसारको रेट हुन्छ उनीहरूको। यसमा चाहिँ यो प्रति घन्टा अनुसारको रेट हुन्छ यो। हजुरहरूले पनि खोज्न सक्नुहुन्छ यसमा एडब्लुएस प्राइसिङ भनेर हुन्छ। कुन सर्भिस युज गर्ने त होइन। यसमा सबै युज गर्नु पर्दैन, यसमा 250 भन्दा बढी सर्भिसहरू छन् कि यसमा। अब आसानटेक छिट्टै अब क्लाउडमा मुभ गर्न खोजिरहेको छु यो खासमा, त्यो भएर चाहिँ यो के अरे यो डेभअप्स पनि गरौँ, प्लस यो क्लाउडमा के के हुने रहेछ त भनेर चाहिँ यो सिकाउँ पनि भनेको। खासमा यो कमान्ड टाइप गऱ्यो भने चाहिँ अब छिटो याद हुन्छ होइन। कम्प्लिट भयो। अब इन्स्टल भयो कि नै भनेर चाहिँ यसमा यसरी हेर्न सकिन्छ कि which डकर भनेर छ होइन। डकर यहाँ इन्स्टल छ, त्यो भर्खरै इन्स्टल गरेको एन्सिबल छ होइन। यसमा हजुरको अर्को थप कुरा के छ भन्दा चाहिँ गिट पनि भन्नुहुन्छ कि यसमा। यसरी यसमा गिट रहन्छ। यसमा चाहिँ युज गरिरहेको थिएँ मैले होइन, नयाँ सर्भर भयो भने कि त्यसमा फेरि कन्फिगर गर्नुपर्छ नि त। मेरो पुरानो सर्भरमा चाहिँ अब हेर्नुहोस् न यसरी गर्ने हुन्छ कि तरिका कनेक्सनै रिफ्युज गर्थेँ कि। ए एक्सेस छैन हो त्यसमा, सबैलाई एक्सेस कम के अरे उ गराएको छ होइन, डिनाइ गरेको रहेछ। यसरी खासमा चलाउनु हुँदैन खासमा होइन। नेट प्रोजेक्ट जुन भनेर छ होइन। सरले चाहिँ खासमा यो पुट्टीबाट गर्नुपर्छ भनेर भन्नु थियो होइन।
त्यही भएर चाहिँ डिनाइ गर्नुभयो होला सायद। प्राइभेट की यसमा अब कहाँ छ त मेरो? थुप्रैचोटि उ गरे भएर के यो खासमा। हरेकचोटि EC2 बनाउँदाखेरि हजुरको .pem file अथवा PPK file भन्ने हुन्छ कि। त्यो कनेक्ट गर्नुलाई। रनिङ त छ त फेरि। सरी ल, यो भएन। Install git in Amazon Linux 2। ए यसरी गर्नुहुन्छ त। अपडेट त भइसकेको छ यो होइन खासमा। ल भयो जस्तो छ है। Which Git गरौँ होइन। गिट भनेको चाहिँ एउटा भर्जन कन्ट्रोल सिस्टम हो कि। यो भर्जन इन्स्टल भएको छ यसमा होइन। यसरी एउटा प्रोजेक्ट बनाउनुहुन्छ खासमा। यसरी गएर क्लोन पनि गर्नुपर्ने हुन्छ कि यसरी। ल यसमा क्लोन भएन। Git clone, यसरी क्लोन गर्न सक्नुहुन्छ नि होइन। अनि प्रोजेक्ट डिप्लोय गर्ने कि यसरी चाहिँ एलएस गर्नुहोस्, प्रोजेक्ट फेब भनेर आएको छैन। अनि सिडी गरेर यसरी छिर्ने कि उसमा प्रोजेक्टको फोल्डरभित्र है। थुप्रै कुराहरू छ हजुरको यसमा भन्नुपर्ने र छुट्टो के अरे छुट्टा कुराहरू धेरै कुराहरू छ कि। अहिले भर्खरै सिक्दैछु, धेरै भएको छैन, अब एक महिना जस्तो होला सायद। यसरी सर्भिसेसहरूमा अब हजुरको एनालिटिक्सहरू पनि युज गर्न मिल्छ होइन, ब्लक चेनहरूको युज गर्न मिल्छ होइन।
यति नै होला सायद अब है। अनि अर्को कुरा चाहिँ हजुरको यदि EC2 के अरे सर्भर युजमा छ भने चाहिँ अब चलाइराख्ने होइन, युजमा छैन भने चाहिँ अब बन्द गर्न पनि मिल्छ कि, बन्द गर्नुपर्छ खासमा चाहिँ होइन, त्यो भन्नु खोजेको। स्टप गरिदिनु होइन। अहिले बन्द स्टेजमा भयो भने चाहिँ हजुरको पैसा कम लाग्छ कि उसमा AWS चाहिँ तिर्नु भने। ल हुन्छ त, हस् त, thank you, thank you for watching, thank you for your time. आगामी दिनमा पनि यस्तै भिडियोहरू अपलोड हुँदै जान्छ है, त्यसको लागि सब्सक्राइब गरेर राख्नुहोस् है। हस् त हस्, bye, have a good day.